नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुले पनि फेसबुक प्रोफाइल पिक्चर गार्ड प्रयोग गर्न चाहनुहुन्छ तर तपाईहरुको फेसबुक प्रोफाइलमा फेसबुक प्रोफाइल पिक्चर गार्ड प्रयोग गर्ने अप्सन देखाइरहेको छैन भने आजको भिडियोमा म तपाईहरुलाई फेसबुक प्रोफाइल पिक्चर गार्ड कसरी प्रयोग गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरुले पनि फेसबुक प्रोफाइल पिक्चर गार्ड प्रयोग गर्नुभयो भने तपाईहरुको फेसबुक प्रोफाइल एकदमै सुरक्षित हुन्छ, किनभने तपाईहरुले फेसबुक प्रोफाइल पिक्चर गार्ड प्रयोग गर्नुभयो भने तपाईहरुको फेसबुकमा कसैले पनि स्क्रिनसट लिन सक्दैन र तपाईहरुको फोटोलाई कसैले पनि ओपन गर्न सक्दैन। त्यसैले तपाईहरुले आफ्नो फेसबुक प्रोफाइलमा पिक्चर गार्ड प्रयोग गर्न अति आवश्यक छ। र साथीहरू, तपाईहरुले पनि आफ्नो फेसबुक प्रोफाइलमा पिक्चर गार्ड प्रयोग गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई फेसबुक प्रोफाइल पिक्चर गार्ड कसरी प्रयोग गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। र सर्वप्रथम म तपाईहरुलाई फेसबुक प्रोफाइल ओपन गरेर देखाउन गइरहेको छु। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यसमा कुनै पनि फेसबुक प्रोफाइल पिक्चर गार्ड प्रयोग गरिएको छैन। म तपाईहरुलाई यसमा फेसबुक प्रोफाइल पिक्चर गार्ड प्रयोग गरेर देखाउन गइरहेको छु। र त्यसको लागि तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरुले प्ले स्टोरलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईहरुले KIWI लेखेर सर्च गर्नुहोला साथीहरू। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र KIWI ब्राउजरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला साथीहरू। इन्स्टल गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यो कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यो फेसबुकको अप्सनमा क्लिक गर्नुहोला। फेसबुकको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ आफ्नो आइडी र पासवर्ड राख्नुहोला साथीहरू। आइडी र पासवर्ड राखिसकेपछि तपाईहरुले यो लगइनको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। लगइनको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू, not now र ओकेको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो ओकेको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। तपाईहरुले ओकेको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यो ब्राउजरमा आफ्नो फेसबुक आइडी लगइन गर्नुपर्ने साथीहरू। र मैले लगइन गरिसकेको छु। त्यसपछि तपाईहरुले यसमा लगइन गरिसकेपछि तपाईहरुले राइट साइडको माथिपट्टि तीनवटा थोप्ला देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो तीनवटा डटमा क्लिक गर्नुहोला। तीनवटा डटमा क्लिक गरिसकेपछि तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरू, न्यू ट्याबको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो न्यू ट्याबको अप्सनमा क्लिक गर्नुहोला। न्यू ट्याबको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि सर्च गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले मल्टिपल टुल्स फर फेसबुक लेखेर सर्च गर्नुहोला साथीहरू। र सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ L.O.C को अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। फर्स्टको लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ राइट साइडको माथिपट्टि तपाईहरुले एड टु क्रोमको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो एड टु क्रोमको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ क्यान्सल र ओकेको अप्सन आउँछ साथीहरू। तपाईहरुले यो ओकेको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू, एप्रुभको अप्सन र रिजेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एप्रुभको अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले यो एप्रुभको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ क्रसको चिन्ह देख्न सक्नुहुन्छ। तपाईहरुले यसलाई क्लोज गर्नुपर्ने साथीहरू। यसलाई क्लोज गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ टुलको अप्सनमा क्लिक गर्नुहोला। टुलको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले यहाँ प्रोफाइल पिक्चर गार्डको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो फेसबुक प्रोफाइलको पिक्चर देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले अलिकति माथि सार्नुहोला। माथि सारिसकेपछि तपाईहरुले यहाँ सोल्ट अफको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू र तपाईहरुले यहाँ ओकेको अप्सन आउँछ साथीहरू। तपाईहरुले यो ओकेको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुको फेसबुकमा Facebook profile picture guard set भइसकेको छ। तपाईहरुले आफ्नो फेसबुकलाई ओपन गरेर हेर्न सक्नुहुन्छ साथीहरू। म आफ्नो फेसबुक ओपन गरेर हेर्न गइरहेको छु। मेरोमा फेसबुक प्रोफाइल पिक्चर गार्ड लागेको छ कि छैन म तपाईहरुलाई देखाउन गइरहेको छु। यसलाई एकपटक रिफ्रेस गर्नुहोला साथीहरू। यसरी रिफ्रेस गरिसकेपछि तपाईहरुले आफ्नो प्रोफाइललाई ओपन गरेर हेर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मेरोमा फेसबुक प्रोफाइल पिक्चर गार्ड लागिसकेको छ र तपाईहरुले पनि यसरी नै सजिलैसँग आफ्नो फेसबुक प्रोफाइलमा फेसबुक प्रोफाइल पिक्चर गार्ड लगाउन सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला फेसबुक प्रोफाइल पिक्चर गार्ड कसरी लगाउन सकिन्छ भनेर। र तपाईहरुले केही कुरा नबुझेको भए कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र भिडियोलाई राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।